ग रे ग ग रे ग प ग रे सा ग ग रे ग ग रे ग प ग रे सा रे रे सा रे रे सा रे ग रे सा ध सा सा ध प ध सा रे ग रे सा रे ग प ध प ग प ग रे सा ध प ध सा ग प ग रे सा रे प ध सा ग प ग रे सा ध प ध सा। Dream Challenge।
अब कसको पालो हो? 8 नम्बर कसको रहेको छ? आउनुहोस् न, हाम्रो गायिका कल्पना मल्ल आउँदै हुनुहुन्छ।
नमस्ते त्यहाँनिर है।
नमस्ते, हजुरको नाम?
कल्पना मल्ल,
कल्पना मल्ल। कहाँदेखि?
कैलाली घोडाघोडीबाट।
घोडाघोडी। आहा, घोडाघोडीको याद आयो मलाई, किनभने मैले जीवनको पहिलो पटक पर्फर्म गरेको ठाउँ के पहिला काठमाडौँ भ्याली बाहिर घोडाघोडी महोत्सवमा धेरै वर्ष अगाडि याद आयो, घोडाघोडीदेखि है।
हजुर हजुर।
अनि आज कुन गीत सुनाउँदै हुनुहुन्छ?
आज हाम्रो देउडाबाट हुनुहुन्छ प्रकाश थापा दाइले गाउनुभएको एकदमै पुरानो गीत छ, त्यही नै गाउन चाहन्छु।
हजुर, आहा, ल देउडा गीत हस् सुनाइदिनुहोस्।
डाँफ्या हिमालयमा, डाँफ्या हिमालय मामैना चढी मैदानैमा, सिरक्या रुमालैमा, सिरक्या रुमालै मामाया जाल बानेर लैजा, सिरक्या रुमालैमा, सिरक्या रुमालै मामाया जाल बानेर लैजा। Thank you.
अर्को कुन टाइपको
मिठो गाउनुभयो, म त अझै प्रतीक्षामा थिएँ होइन।
अर्को
अझै सुन्दै थिएँ।
अब देउडा त भयो होइन, हजुरले एउटा देउडा बाहेक अर्को जनरामा गाउनुहोस् न।
एउटा लोकदोरी गाउँछु है, लोकदोरी चाहिँ गाउँछु मैले।
हस्
ल हुन्छ सुनौँ न।
त्यो चाहिँ मैले आफै पहिला नै गाएको गीत छ।
तपाईँले गीत रेकर्ड गरिसक्नु भएको छ?
हजुर,
भन्नाले स्टुडियोमै रेकर्ड गरिसक्नु भएको छ?
स्टुडियोमै भएको छ, लगभग 10-12 वटा गीतहरू चाहिँ छ।
ओहो
सुनाइदिनुहोस् न।
ओके।
है, ल हुन्छ।
भोगलाई भोजन तिर्खामा पानी, तिम्रो हत्यास मेटाउन कहाँ जाने झुम्के बुलाकीले, तिर्खामा पानी तिम्रो हत्यास मेटाउन कहाँ जाने झुम्के बुलाकीले, मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले, ओइ खबरै ल्याएन गाउँको हुलाकीले। Thank you.
कल्पनाजी, तपाईँको लोकगीतमा चाहिँ मिठो छ है स्वर, आधुनिक त गाउनु न नि है।
हजुर, thank you. आधुनिक चाहिँ गाएको छैन, तर मलाई एउटा अन्जु दिदीको चाहिँ एकदम मन पर्थ्यो, त्यो चाहिँ
मनपर्ने कि गाउने पनि हुन्थ्यो?
गाएको चाहिँ यसरी छैन, मतलब एल्बमहरू चाहिँ छैन, यत्तिकै गुनगुनाउने
ठिक छ, लोकगीतमा मिठो छ स्वर, गीत पनि रेकर्ड गरिसक्नु भएको रहेछ। तपाईँलाई त धेरै कुराको अनुभव पनि रहेछ है।
अलिअलि।
अनि यो सोमा के कारणले आउनुभयो तपाईँ चाहिँ?
कारण अब हर कुराहरू सिकिन्छ नि त होइन, अनुभव पनि लिन पाइन्छ। यसरी लाइभ सोहरू त्यति मैले गरेको पनि छैन, अनि त्यही भएर अनुभव पनि लिनु छ, केही कुराहरू सिकौँला भनेर।
ए, प्रतियोगितामा प्रत्यक्ष अहिलेसम्म गाउनु भएको थिएन, यो यस्तो टाइपको अनुभव थिएन तपाईँसँग?
त्यस्तो नै खासै थिएन, तर एउटा प्रोग्राममा चाहिँ गएको थिएँ पहिला, अलिकति डरहरू चाहिँ अझ लागिरहन्थ्यो।
ठिक छ, तपाईँको स्वर राम्रो छ, लोकगीत चाहिँ मिठो लाग्यो। जोस्, अल the best, राम्रोसँग शुभकामना छ है।
हस्, thank you.
हस् हस्, thank you.
Okay.
गायिका कल्पना मल्लको प्रस्तुतिपछि अब आउँदै हुनुहुन्छ 9 नम्बरको मान्छे, को हुनुहुन्छ?
निर्मला विश्वकर्मा।
निर्मला विश्वकर्मा। आउनुहोस् न अगाडि। तपाईँ घर कहाँ भन्नुभएको थियो अरे?
मेरो स्याङ्जा।
स्याङ्जा है।
हजुर।
स्याङ्जाको सुन्तला मिठो हुन्छ मैले भनेको थिएँ। अब मिठो सुन्तलाको रस खाएको मान्छेलाई मिठो गाउनुहोस् ल।
हस्, नमस्ते।
निर्मला विश्वकर्मा भन्नुभयो है।
हजुर,
अनि निर्मला कहाँ बस्नुहुन्छ?
म अहिले चाहिँ काठमाडौँमै पुतली सडकमा बस्छु।
पुतली सडकमा बस्नुहुन्छ।
हजुर,
के पढ्नुहुन्छ कि के कतिमा पढ्नुहुन्छ?
पढ्छु 11मा।
11 हो?
हजुर,
हो र, कति वर्ष पुग्नुभयो?
म 17।
17 वर्ष पुगिसक्नुभयो।
हजुर,
ल ठिक छ। गाउन थाल्नु भएको कति म्युजिक क्लास यताउता केही लिनुभएको छ?
नै लिएको छैन, गाउन चाहिँ सानैबाट गाउँथेँ।
हो, ल हुन्छ, सुनौ है त मिठो गीत।
हजुर,
कुन गीत गाउनुहुन्छ?
म आज चाहिँ रामकृष्ण ढकाल सरको बाचुन्जेलले भन्ने गीत गाउँछु।
ए, फुल भन्छ फुलिरहँ।
हजुर, हस्, धन्यवाद।
हस्, गुड लक।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। नपरोस् वचनले घोच्न, बरु उर्सिएरै बस्छु, बिजाउँदिन आँखाहरूमा बरु आफै उडिदिन्छु। नपरोस् वचनले घोच्न, बरु हुर्सिएरै बस्छु, बिजाउँदिन आँखाहरूमा बरु आफै उडिदिन्छु। कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ, सपना त सपना हो विपनीमा रितिहाल्छ, विपनीमा रितिहाल्छ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। धन्यवाद।
Thank you.
हजुर निर्मलाजी, आत्तिनु भयो क्या हो?
हजुर। थोरै।
यो सानो कमलो उमेरमा होइन,
अलिक डर लाग्यो जस्तो
हजुर।
कमलै भन्नुपर्छ हाम्रो नेपाल कन्टेस्टमा 16-17 वर्षमै मिठो आवाज छ हजुरको, सम्भावना छ होइन, तर सिक्न माझ्न धेरै नै बाँकी छ। राम्रो गीत सुनाइदिनु भयो, आफैमा एकदमै राम्रो गीत हो यो। तर यो स्वरलाई चाहिँ अलिकति सिकेर अलिकति बुझेर लाग्नुभयो भने चाहिँ राम्रै हुन्छ है, मलाई यस्तो लाग्छ।
हस्, धन्यवाद।
अर्को साथी आउँदै हुनुहुन्छ आफ्नो साङ्गीतिक प्रस्तुति लिएर। आउनु न आउनु। तपाईँको नाम मैले बिर्सेँ ठ्याक्कै, के नाम भन्नुभएको थियो अरे?
ए ngawang लामा।
नवङ लामा होइन?
न होइन ङ।
ए न अङ्गको
क ख ग घ को ङ। होइन होइन ङको क ख ग घ ङको ङ।
ए क ख ग घ अङ्ग ल हुन्छ, तपाईँले आफ्नो प्रस्तुति राख्नुहोस् ल।
हजुर।
हजुर नमस्कार, हजुरको नाम?
नमस्ते म्याम, नमस्ते सर। मेरो नाम ngawang लामा।
घौन लामा?
हजुर, ngawang।
ए कहाँदेखि?
म नुवाकोटबाट।
हजुरको नाम चाहिँ उच्चारण गर्न अलि हामीलाई गाह्रै पर्यो, नुवाकोटदेखि है।
हजुर हजुर।
आज कुन गीत गाउँदै हुनुहुन्छ?
आज फुल फुल गाउँछु।
हजुर, अनि योभन्दा पहिला कतै गाउने गर्नुहुन्थ्यो
गाउने त्यही भोइसतिर।
कि पहिलोपटक?
भएपछि जानुभएको
हजुर।
ए हो, ल अलिअलि नलेज छ। ल अल the best, राम्रोसँग गाउनुहोस् है।
हस्। दरी रा रा ए आहा हा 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 आ ए मा जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु ओ चिनारे खाकी देखौँ न म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
क्या बात। ओके,
लिरिक्स बिर्स्यो।
यो मिठो छ अलिअलि शब्द बिच बिचमा होइन, ठिक छ, तर स्वर विशेष गरेर स्वरलाई नै फोकस गरौँ।
हजुर सरी।
उसको प्रनाउन्सिएसन चाहिँ पपतिर गाउँछ जस्तो, त्यो प्रनाउन्स गाउने स्टाइलहरू चाहिँ त्यस्तो त्यस्तो सुनिन्छ। पप गीत आउँछ कुनै
हजुर।
एउटा सुनाउन कुनै? डर लागिराख्यो।
कस्तो गीतै नआइदिएर।
सबिन राईहरूको कुनै जुनको भए पनि हुन्छ, अहिले नयाँ जेनेरेसनको गाउँदा पनि हुन्छ, जुन पनि हुन्छ,
आर्डिन प्रधानको अहिलेको जेनेरेसनको
तपाईँलाई सजिलो लाग्ने कुनै।
स्वप्निल शर्मा।
ए हुन्छ ल,
बिस्तारै बिस्तारै तिमी मेरो वरिपरि सहारा बन्दैछौ, तिमी मेरो दिनका दिन, मुटुको भित्र छौ तिमी मेरो आवाज बनी, ढुकढुकी बनेरै म भित्र बस्छौ तिमी, सहारा हौ तिमी जीवनको मेरो, विश्वास दिन्छु म तिमीलाई घरि घरि, हाँसो जतिले सजाउला तिमीलाई आज, आकाश बनेर ढाकी तिम्रो लाज, मेरो जीवन हौ तिमी मेरो, विश्वास दिन्छु म तिमी मेरो, साहस हौ तिमी मेरो यो मनको जीवन हौ तिमी मेरो जीवनको।
Okay thank you. मिठो छ, टोन फरक छ अलि त्योभन्दा। अब अरू कुरा त आफ्नो पनि मेहनतमा पनि भर पर्छ होइन। समग्रमा सुन्दा मिठो छ। गुड लक, अब मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस् है, शुभकामना छ।
अब 11औं सहभागीका रूपमा आउँदै हुनुहुन्छ, को आउँदै हुनुहुन्छ उहाँले नै भन्नुहुनेछ।
हेलो हेलो
आउनुहोस् त अगाडि। ल मजाले गाउनुहोस् ल।
हेलो
हेलो हेलो, हजुर नमस्ते।
नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, मेरो नाम चाहिँ गायत्रा लोहनी, घर चाहिँ त्रियुगा नगरपालिका वडा नम्बर 8 उदयपुर गाईघाट।
ए उदयपुर गाईघाट, गायत्रा लोहनी होइन?
हजुर, लोहनी। हजुर,
अनि यहीँ बस्नुहुन्छ?
होइन, म उहाँबाटै आएको हो।
उहीँदेखि आउनुभएको?
हजुर
ओहो, अनि कस्तो तपाईँको जुनुन चाहिँ खतरा रहेछ है, गायिकै बन्ने जुनुन रहेछ।
हजुर
ल कस्तो, पहिले उता पनि गाइराख्नुहुन्थ्यो?
हजुर, उतातिर अब यस्तो कन्सर्टहरूमा अनि त्यस्तै हजुर, कन्सर्टमा कहिलेकाहीँ अब चान्स पाएको बेला अनि हाम्रो आदिम चौतारी भन्ने चाहिँ ऊ छ, आदिम कला केन्द्रमा चाहिँ उहाँको चाहिँ सानोतिनो गायिका गाउँघरको चाहिँ।
ओ अरे कन्सर्टहरूमै गाउनुहुन्थ्यो? ए ओके ल, गुड लक।
हजुर,
राम्रोसँग, डर त लागिरहेको छैन नि?
अलिअलि लागिरहेछ।
अलिअलि त्यति टाढाबाट आउनुभएको छ, त्यो डर पनि सबै उता फालेर आउनु भएको जस्तो छ है।
हजुर
मजासँग नडराएर गाउनुहोस् है, स्टेजमा गाउने मान्छेले त डराउनै हुँदैन झन् है।
हजुर
हस्, गुड लक, ल सुनौ।
हस्, thank you. आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। सलाला बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। सलाला बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। हस् त।
गायत्रीजी, मिठो पूर्वेली भाका त सुनाउनु भयो है, मलाई पनि असाध्यै मन पर्यो।
हजुर।
हुन्छ ल, धन्यवाद। तपाईँको आवाज मिठो छ होइन, कता कता फिनिसिङ मात्र को कमी हो, तर पनि केही छैन। तपाईँले आफूलाई आफूलाई फिनिसिङ होइन, मेहनत साधना गर्दै जानुहोस्, अवश्य राम्रो हुन्छ।
हुन्छ हुन्छ, हस्, thank you.
All the best.
12औं नम्बरको सहभागी साथी हुनुहुन्छ, के नाम भन्नुभएको थियो तपाईँको?
कुसुम बमजन।
कुसुम बमजन। आउनुहोस् न अगाडि। ल,
हजुर नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ कुसुम बमजन।
कुसुम बमजन।
हजुर, म चाहिँ खासमा सिन्धुलीदेखि हो अनि अहिले चाहिँ काठमाडौँ बौद्ध बस्छु।
कहाँदेखि? सिन्धु बौद्धदेखि। ओके हजुर।
कुसुम बमजन सिन्धुली है।
हजुर,
अनि आज कुन गीत सुनाउँदै हुनुहुन्छ?
आज म चाहिँ पुरानो हुँदैन माया सुनाउन गइरहेको छु।
ल मिठो गीत रोज्नु भएको छ है। ल अल the best है त।
ओके। पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि। विश्वासमा हुन्न खोट कहिले, हो विश्वासमा हुन्न खोट कहिले, कसी लगाउनु पर्दैन, आत्माको साक्षी आत्मा नै हुन्छ, दशी जुताउनु पर्दैन, दशी जुताउनु पर्दैन, बिरानो हुँदैन माया, डाँडै काटी गए पनि मन सधैँ मनसँग नै हुन्छ, झन् टाढा भए पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि। Thank you.
स्वर चाहिँ मिठो छ है, त्यो गाउन खोजेको कुनै कुनै चिज चाहिँ गर्न खोजिरहेको त पुगिरहेको छैन होइन त।
हजुर हजुर हजुर,
त्यो चाहिँ तिनी चिजहरू चाहिँ जस्तै पुरानो हुँदैन माया, त्यो कोही कोही त्यस्तो गरिरहेको थियो। जुनी जुनीलाई पनि, त्यो कता कता चाहिँ केही केही चाहिँ मिसिङ छ। स्वर त मिठो छ है, गाउनलाई चाहिँ आनन्द आउने टाइपको, सुन्दाखेरि आनन्द आउने टाइपको छ। अब हेरौँ अन्य प्रतिस्पर्धीहरू कति पार हुन पर्नुभयो, अझै 10-12 जना जति हुनुहुन्छ क्या, कस्तो हुनुहुन्छ है।
हुन्छ, हस्,
तर प्रयास चाहिँ राम्रो छ है गायकी।
ओके, thank you.
हस्, Good luck.
अरूको पालोमा चाहिँ डर लाग्दैन, आफ्नो पालो आउने हो नि बेला डर लाग्छ होइन?
आफ्नो पालामा
ल हुन्छ, अब कसको पालो?
विकास साना।
विकास। विकास आउनुहोस् न अगाडि।
ए नमस्ते सर।
नमस्ते, हेलो विकासजी, तपाईँको नाम के अरे?
मेरो विकास राणा मगर।
ए विकास है, ठिक छ।
हजुर।
विकास लामा राणा, कहाँदेखि विकासजी?
राणा मगर। हजुर। म गोर्खाबाट सर।
गोर्खा?
हजुर।
तपाईँ घरै गोर्खा?
हजुर, घरै गोर्खा।
अहिले पनि गोर्खादेखि आउनुभएको?
होइन, अहिले म चाहिँ यहीँ काठमाडौँ बस्नु।
काठमाडौँ बस्नुहुन्छ।
हजुर।
पहिलेदेखि गाउनुहुन्थ्यो?
गाउने इन्ट्रेस्ट थियो बच्चादेखि, गाउने कोसिस पनि गर्थेँ।
ए अहिले म्युजिक क्लासहरू?
म्युजिक क्लास पहिल्यै लिएको थिएँ 2-4 महिना, अहिले चाहिँ छैन।
ए हुन्छ। कुन गीत सुनाउनुहुन्छ आज?
म प्रेमध्वज प्रधानको पर लैजा फुलहरू।
आहा कस्तो मिठो गीत। ल सुनाउँदा आनन्दले है, मजाले। डर त लागिरहेको छैन नि त्यो?
एकदमै लागिरहेको छ डर त।
होइन, प्रतिस्पर्धामा डर त हुन्छ, तर त्यसलाई चाहिँ अब डरभन्दा पनि अवसरको
हजुर।
शक्तिमा
त्यो डरलाई डर के आगे जिते भन्ने एउटा छ नि उखान, त्यस्तैलाई त्यो डरभन्दा अगाडि जित पनि छ, त्यसलाई त्यसरी लिनु न है।
हजुर। हस्।
ल गुड लक। खास
पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। सहरको भिडमा म एक्लो, सहरको भिडमा म एक्लो, हल्लाले छुँदैन रानी वनको एकान्तमा पनि मन चुप हुँदैन, सहरमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँै छैन, पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू।
क्या बात।
आहा, मिठो गाउनुभयो विकास राणा सर होइन, Gorkhali ठिटो।
Thank you ma'am. हजुर।
तपाईँको उहाँको आफ्नो टर्नमा चाहिँ गाउनुभएको छ है यो गीत।
मलाई
मलाई हजुर।
यो आफ्नो शैलीमा गाउनुभएको छ। मलाई चाहिँ हजुरको आवाजमा अर्को गीत पनि सुन्न मन लाग्यो कि अलि लोक शैलीको हुन्छ नि, जस्तो मगरमा त हाम्रो सोरठी होइन, टप्पा हुन्छ नि, हाम्रो देशको कल्चर झल्किने
मलाई पनि कौडा जुन भयो
हजुर।
गीत एउटा सुनाइदिनु न।
कौडा टाइपको यतातिर
कौडा टाइपको। सोल्टिनीको सिरैमा चन्द्रमा, सोल्टिनीको सिरैमा चन्द्रमा, बिहाबारी बाइसमा माया लाउने पन्ध्रमा, सोल्टिनीको सिरैमा चन्द्र, सोल्टिनीको सिरैमा चन्द्रमा, बिहाबारी बाइसमा माया लाउने पन्ध्रमा, सोल्टिनीको सिरैमा चन्द्र, सोल्टिनीको सिरैमा चन्द्रमा, बिहाबारी बाइसमा माया लाउने पन्ध्रमा, सोल्टिनीको सिरैमा चन्द्र, सोल्टिनीको सिरैमा चन्द्रमा।
लोकको खिटकारो कस्तो मिठो छ है।
त्यही त मैले उहाँको आवाजमा चाहिँ आफ्नो शैलीले गाउनुभएको थियो, तर कता कता हुन्छ नि आफ्नो शैली आफ्नो लोकपन पनि मैले पाइरहेको थिएँ कि, त्यही भएर मलाई लोकगीत सुन्न मन लागेको थियो।
हजुर।
हजुरको एकदम एक्स्ट्रा आवाज छ, सबैमा सुट हुने के, भर्सटाइल भन्छ नि, लोक आधुनिक चलचित्र सबै गीतमा मिल्ने आवाज छ।
हजुर। हजुर। हजुर।
अल the best, राम्रो गर्नुहोला होइन, आगामी दिनमा सङ्गीतको साथ नछोड्नुहोला कहिले पनि।
Thank you ma'am.
धन्यवाद।
Thank you ma'am.
Dream च्यालेन्जको यो पहिलो श्रृङ्खलामा उत्कृष्टभन्दा उत्कृष्ट साथीहरूले आफ्नो आवाज दिइराख्नु भएको छ। अब कसको पालो?
सुमित्रा तामाङ।
सुमित्रा तामाङ अगाडि आउनुहोस् न है।
हजुर, हजुरको नाम बताइदिनुहोस्।
हजुर नमस्ते, म चाहिँ सुमित्रा तामाङ, ललितपुर गोदावरी नगरपालिका 12 ठेचोमा मेरो घर।
ठेचो।
हजुर होइन, मेरो घर मेरो माइत चाहिँ म म्यारिड हो,
हजुर जन्मेकै ठेचोमा?
ए
माइत चाहिँ मकवानपुर हेटौँडा, घर चाहिँ यहीँ हो।
हजुर, घर चाहिँ थेचो।
हजुर
ओके। अनि सङ्गीत सिक्नु भएको छ?
नै छैन।
छैन, पहिलोपटक हो?
हजुर
ल ठिक छ, पहिलोपटक बाटै अब हामी सुरु त गर्नु पर्यो नि त होइन, सुरुवात गर्नु नै पर्छ।
हजुर।
र अल the best.
हस्
कुन गीत गाउँदै हुनुहुन्छ?
हस्, म चाहिँ पूर्णिमा लामाको उहाँलाई शिर उपर गर्दै उहाँको सङ गाउन चाहन्छु।
हजुर, हस्,
उहाँको सङ चाहिँ
ल अल the best.
ओइलिएको फुल भयो आज मेरो जिन्दगानी, ओइलिएको फुल भयो आज मेरो जिन्दगानी, फुलेपछि झर्नु पर्ने जन्मेपछि मर्नु पर्ने, हो फुलेपछि झर्नु पर्ने जन्मेपछि मर्नु पर्ने, नियतिको खेल रहेछ एक्ला एक्लै तर्नु पर्ने, नियतिको खेल रहेछ एक्ला एक्लै तर्नु पर्ने, ओइलिएको फुल भयो आज मेरो जिन्दगानी, ओइलिएको फुल भयो आज मेरो जिन्दगानी, कोसिसहरू जारी राखे अतीतलाई भुलाउन, हो कोसिसहरू जारी राखे अतीतलाई भुलाउन, तिमी बाहेक कही अन्त सकिन मन फुलाउन, तिमी बाहेक कही अन्त सकिन मन फुलाउन, ओइलिएको फुल भयो आज मेरो जिन्दगानी, ओइलिएको फुल भयो आज मेरो जिन्दगानी। नमस्ते, धन्यवाद।
Thank you. यो गीत मैले पनि गाएको छु, मेरो पनि सोच छ यसमा, पूर्णिमाले र मैले गाएको। तर तपाईँले आफ्नो पनले गाउनुभयो। यसको त्यो एउटा ओइलिएको फुल भयो आज मेरो जिन्दगानी,
नर्भस
दैवले नि मलाई मात्रै चोट दिन्छ छानी छानी, चोट दिन्छ छानी छानी।
भुल्यो कि
यो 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 पार्ट नै गाउनु भएन तपाईँले है, नर्भस हुनुभयो।
भुल्यो कि
अनि त्यो अन्तरा पनि छ नि, कोसिसहरू जारी राखे अतीतलाई भुलाउन, तिमी बाहेक कहीँ अन्त सकिन मन फुलाउन। तर ठिक छ, तपाईँको पनमा चाहिँ राम्रै गाउनु भयो हो, तर त्यो मेलोडी चाहिँ अलिकति यहाँ आएपछि नर्भस पनि भइन्छ, मलाई पनि थाहा छ धेरै चिजहरू।
नर्भस, धेरै नर्भस।
ल हुन्छ, गुड लक। अब हेरौँ है लास्टमा। Thank you.
ल अब 15 नम्बरका सहभागी साथी आउँदै हुनुहुन्छ।
हेलो, हाम्रो 15 नम्बरको शुभ नाम के हो र?
हेलो, नमस्ते नमस्ते। मेरो नाम चाहिँ खामदोर्जे तामाङ।
खाम्बु ए खामदोर्जे।
खामदोर्जे तामाङ। हजुर,
खामदोर्जे तामाङ। कहाँदेखि आउनुभयो?
म सिन्धुपाल्चोकदेखि। हजुर।
अहिले सिन्धुपाल्चोकबाटै आउनुभयो कि यहीँ काठमाडौँ बस्नुहुन्छ?
हजुर, सिन्धुपाल्चोकबाटै आएको हिजो।
ए सिन्धुपाल्चोक कुन ठाउँ? चौतारा?
चौताराभन्दा अलि माथि जानुपर्छ, जलबेरे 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 साइड हो।
तातो पानी जाने बाटो? ए ए जलविद्युत आयोजनातिर।
हजुर, वार्ड नम्बर 6।
ए हस्, कुन गीत सुन्छौँ हामी?
सेलो सुनाउँछु होला राजु लामाको, अलिक सेलो टाइपको।
हुन्छ, ए हुन्छ, ल हस्, गुड लक। ल मजाले नडराएर गाउनुहोस् है।
ए हो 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 हा सैलुङ्गे मेलामा जाँदा सुन्तला पाक्यो बोटैमा, कान्छीले लाली लाएछिन् पिपलु पाते ओठैमा, पिपलु पाते ओठैमा। पोङदीको बाटो उकाली चढ्दै सैलुङमा पुगौला, महादेव सामु कसम खाई कान्छीलाई मागौला। कान्छीले हाँसिदिँदा मुसुकै मन भयो मेरो भुतुकै। च्याङ्बाको माया छ भने औ बस छेउमा सुटुकै, औ बस छेउमा सुटुकै। हस्, thank you.
हजुर खाम दोर्जे तामाङजी, मिठो खुल्लेको आवाज के, निद्रा लाग्ला लाग्ला जस्तो भइसकेको थियो, ठ्याक्क हजुरको आवाजले एकदम होइन निन्द्रा पनि भगाइदियो।
हजुर हजुर, हस् हस्, thank you. हस्, thank you.
आवाजमा दम छ, पावर छ होइन। अब हेर्दै जाउँ बाँकी राउन्डमा।
हस्
अल the best, धन्यवाद।
हस्, thank you. हस्, Thank you.
16औं नम्बरका साथी हुनुहुन्छ रामशरण होइन?
हजुर, तामाङ।
रामशरण के अरे? रामशरण तामाङ, धादिङदेखि होइन? ल,
हजुर, धादिङ गजुरी वडा नम्बर 4 देखि।
वडा नम्बर 4 देखि धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी होइन?
हजुर, वडा 4।
ल राम्रोसँग आउनुहोस् ल।
हस् हजुर, नमस्कार।
हजुर नमस्कार, नाम?
नाम रामशरण तामाङ हो।
नाम रामशरण तामाङ, कहाँदेखि?
हजुर, म धादिङ गजुरी 4 देखि आएको।
ए हो, उतै बस्नुहुन्छ कि यतै?
उतै बस्थेँ, एक दुई दिनदेखि म यतै काठमाडौँतिर छु।
ए हो, ल आज कुन गीत सुनाउँदै हुनुहुन्छ?
हजुर, म छेवाङ लामाको त्यो जात भन्ने एउटा सङ सुनाउँछु क्या।
हस् हुन्छ, ल सुनौँ न।
तिमी फारी म छुवारी, भेट्ने मन तर कसो गर्ने, तिमी फारी म छुवारी, भेट्ने मन तर कसो गर्ने, झरी पर्यो बाढी आयो खोला अब तरु कसरी, तिमी फारी म छुवारी, भेट्ने मन तर कसो गर्ने, उडी जाउँ भने हेर म कुनै पन्छी होइन, हिँडी जाउँ भने मलाई साथ दिने कोही छैन, कहाँ गल्ती भो मेरो, जातै सानो भो भन्छ तेरो, कसको के बिगारे कसको के खाइदिए, माया लाउन आइनु नि मैले नि माया लगाइदिए, कहाँ गल्ती भो मेरो, जातै सानो भो भन्छ तेरो, कसले बनायो जात, हामी दुईलाई बनाइदियो नदीका किनारा, हाम्रो माया नबुझ्ने कठै पापी संसार। Thank you so much.
ठिक छ, लगभग लगभग ठ्याक्कै छेवाङकै झल्को आयो स्वरमा पनि, त्यही भएर छेवाङजीको फ्यान पनि हुनुभयो होला जस्तो लाग्यो है।
ठिकै हो हजुर,
त्यो स्वर पनि त्यस्तै छ। ठिक छ, तपाईँको आफ्नो प्रकृतिको स्वर छ, मिठो छ, हेरौँ है, अरू शुभकामना छ, गुड Lock.
हस् हुन्छ, ओके, thank you.
18 जना सहभागी मध्ये 16 जनाले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। अब 17औं नम्बरको पालो रहेको छ, आउनुहोस् है त बहिनी।
नमस्ते सर।
हो, यसरी आउनु पऱ्यो नि त, गडगडाएर ताली बल्ल जोस आउँछ। गाउने मान्छेले पनि अलि मिठो गाउनु चाहिँ अलि हिम्मत बढ्यो नि है तालीले। तपाईँको शुभ नाम?
खुसी दुराइली।
खुसी दुराइली।
दुराइली।
खुसी कहाँदेखि आउनुभयो?
कपन।
कपन? घरै कपन?
होइन, घर ओखलढुङ्गा रामपुर।
ए बसाइ चाहिँ कपन? खुसी किन अँध्यारो हो त अनुहार? डरले हो? खुसी त खुसी हुनु पऱ्यो नि त नि, ह्याप्पी। अनि कुन गीत गाउनुहुन्छ आज?
कठैको बाकस भन्ने प्रकाश सपुतले गाएको गीत।
ए लोकगीत होइन? ठिक छ, ल सुनौ न है खुसी।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, हिरलो त्यो मुटु कमल कसले देला पानी, परदेशीको हुँदैन भर, हे बर है फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्रै, हे बर एक मुठी सास मात्रै, धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
आहा, खुसी दुराइलीजी होइन, लोकगीत एकदम मिठो गाउनुभयो। हाम्रो शान्ति बहिनीको झल्को पनि आयो मलाई यो गीतमा होइन। लोकगीतमा एकदम राम्रो भविष्य देखेँ मैले। थोरै मात्र दुई लाइन कुनै अर्को गीत सुनाउन सक्नुहुन्छ यो लोकगीतभन्दा बाहेक? थोरै दुई लाइन मात्र।
आएका थियौ खाली हात जान्छौ नै खाली, बाँचुन्जेल आउन नाचो रिसराग फाली, हो आएका थियौ खाली हात जान्छौ नै खाली, बाँचुन्जेल आउन नाचो रिसराग फाली, दुई वचन मिठो बोलिदेऊ, मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, मै हुँ भन्ने मान्छेले पनि खै के लान्छ र, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। Thank you.
ल मिठो मिठो, ल धन्यवाद छ, आफ्नै शैलीमा गाइदिनु भयो। All the best.
Dream च्यालेन्जमा 18 जना सहभागी हुनुहुन्थ्यो र 17 जनाले गाइसक्नु भएको छ। अब 18 नम्बरको सहभागी आउँदै हुनुहुन्छ उर्मिला नेपाली। मैले चाहिँ उहाँको सुरुमै पाला आओस् भन्ने सोचिरहेको थिएँ, लास्टमा छान्नुभएछ छिट्टो।
हस्, thank you.
आउनु आउनु।
हस्, thank you.
हजुर नमस्कार।
नमस्कार म्याम।
हजुर नाम?
मेरो नाम चाहिँ उर्मिला नेपाली।
कहाँदेखि?
म नेपालगञ्ज मेरो घर चाहिँ, अहिले चाहिँ यता बौद्ध जोरपाटीमा बस्छु।
ए हो, सङ्गीत सिक्नु भएको छ?
हजुर, सिक्दैछु।
सिक्दै हुनुहुन्छ?
हजुर।
हस्, सिकिराख्नुहोस् है। ल आज कुन गीत गाउँदै हुनुहुन्छ?
आज चाहिँ अरुणा लामाको पोहोर साल खुसी फाल्दा।
आहा, ल अल the best है, सुनौ है त।
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्, सलहको भाग्य मेरो मर्ने बाँच्ने ठेकान छैन। भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। Thank you.
क्या बात, यो लास्टमा मिठो स्वर सुन्नु भाइ है। के अरे फिनिसिङ पनि मिठो छ, राम्रो छ, स्वरमा अलिअलि आफ्नोपन पनि हाल्नु भएको छ, त्यो पनि ठिक छ। एउटा अर्को अझै सुनौँ न है।
नजाऊ पर आऊ र ओ र तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। आऊ र ओ र तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। यति।
Thank you. तपाईँको स्वर जो राम्रो फिनिसिङ छ होइन, किनभने त्यो सिकेको कुरा देखिन्छ कि सिक्ने भन्नुको अर्थ त्यही नै हो, किनभने गाउँदाखेरि मनले सोचेको ठाउँमा स्वर पुर्याउन सकिन्छ कि, सिक्नुको अर्थ त्यही नै हो नि। जस्तै तपाईँहरूलाई पनि थाहा हुन्छ कति कुरा नसिक्दाखेरि चाहिँ मैले त्यहाँसम्म स्वर मनले चाहिँ पुर्याउनुहुन्छ तर स्वर गइराखेको हुन्न। त्यो सिकिसकेपछि अब त्यो हतियार तपाईँहरूसँग छ, तर त्यसलाई टलक्क चम्काएर काट्ने बनाउनु पऱ्यो, खास त्यो नै हो सिक्नुको अर्थ। त्यसकारण तपाईँको त्यो सिकाइ पनि झल्किन्छ। तपाईँको भविष्य मलाई लाग्छ उज्यालो छ, राम्रो छ। तपाईँले यो फिल्डलाई चाहिँ नछोड्नु होला। गुड लक, शुभकामना है।
Thank you sir.
हस्, धन्यवाद।
ड्रिम च्यालेन्जमा सहभागी सबै साथीहरूले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। ड्रिम च्यालेन्जको यो पहिलो श्रृङ्खलामा 18 जना सहभागी हुनुहुन्थ्यो र सबैजनालाई म अग्रिम शुभकामना दिन चाहन्छु लक्की सेभेनको लागि। अब लक्की सेभेनमा को को प्रतिस्पर्धी अथवा को को साथीहरू पर्नुहुन्छ त्यो भने हेर्न बाँकी नै छ र जो पर्नुहुन्छ उहाँहरूलाई अग्रिम शुभकामना र लक्की सेभेनमा जो पर्नुहुन्छ उहाँहरूमध्ये केहीले पाउँदै हुनुहुन्छ स्टुडियोमा गीत गाउने सुनौलो अवसर र उहाँहरूको सपना पुरा हुँदैछ। र यो कार्यक्रम अब सकिँदैछ। सकिँदै गर्दाखेरि हाम्रो आजको यो कार्यक्रमलाई सफल बनाउनको लागि धेरैजनाले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। हामीलाई ट्रान्सपोर्टको लागि सहयोग गर्नुहुने दीपक उप्रेती सर हुनुहुन्छ। उहाँले जाँदा जाँदै म पनि गीत गाउँछु भन्नुभएको थियो, उहाँलाई म स्वागत गर्न चाहन्छु है त।
हजुर नमस्कार, म दीपक उप्रेती। मलाई पनि यो ड्रिम च्यालेन्जमा सहभागी भाइ बहिनीहरूमध्ये सबैजनाले गाएको सुन्दा रमाइलो लागेर मैले पनि एउटा उकालीमा पनि हजुर मोटर जाँदो रहेछ भन्ने गीत लयमा शब्द चाहिँ पुरानो शब्द राखेर गाउने जमर्को गरेको छु। सबैजनाले सुनिदिनु होला। हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सासना माया सलल जाउँ हिँड रेलैमा। ड्राइभर दाइलाई सासना माया सलल जाउँ हेन रेलैमा। हे इन्द्रकमल फुलको हजुर बोटै मरी गयो, चल्नै छोड्यो बासना माया सलल जाउँ हेन रेलैमा, चल्नै छोड्यो बासना माया सलल जाउँ हेन रेलैमा।
ड्रिम च्यालेन्जको लक्की सेभेनमा को को साथीहरू पर्नुहुन्छ त्यो भने आगामी एपिसोडमा थाहा हुनेछ। र आजलाई भने तपाईँहरूलाई हामी खाली हात पठाउँदैनौँ, सबैजनालाई प्रमाणपत्र दिन्छौँ। यो सर्टिफिकेट अफ पार्टिसिपेन्टको लागि तपाईँहरूलाई प्रमाणपत्र साथ हामीले तपाईँहरूलाई विदाई गर्छौँ र लक्की सेभेनमा जो पर्नुहुन्छ उहाँसँग चाहिँ हामी अर्को श्रृङ्खलामा भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार। ड्रिम च्यालेन्जको फिजिकल राउन्ड सकिएको छ। अब हामी लक्की सेभेन राउन्डमा उत्कृष्ट सात प्रतिभाशाली साथीहरूलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको प्रतिक्रिया, सुझाव वा कार्यक्रम सम्बन्धी सल्लाह हामीलाई जानकारी गराउनुहोला। साथै प्रायोजन र विज्ञापनका लागि तलको नम्बरमा सम्पर्क गर्नुहोला।
मरिगए माटैको सिरानी, माटैको सिरानी, नौलो बहिनीलाई गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। माटैको सिरानी, माटैको सिरानी, नौलो बहिनीलाई गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।